मस्ती, त्यसपछि मजाक, त्यसपछि यो समयलाई सही तरिकाले के गर्नुहोस्, सदुपयोग गर्नुहोस्। यो समयले नै हामीहरूलाई जिरोबाट के गर्छन्, हिरो बनाउँछन् है। एउटा कोठाको लम्बाइ चौडाइको दोब्बर र उचाइको के रहेको छन्, तेबर रहेको छन्। यानि कोठाको लम्बाइ चौडाइको दोब्बर र उचाइको के छन्, तेबर छन्। कोठाको परिमिति 36 मिटर छ। कोठाको लम्बाइ चौडाइ र उचाइ निकाल्नुहोस्। रु 400 प्रति वर्ग मिटरको दरमा भुइँमा कार्पेट बिछ्याउँदा लाग्ने खर्च निकाल्नु। यो एउटा कोठाको लम्बाइ चौडाइको देबर र उचाइको के रहेको छन्, तेबर रहेको छन्। कन्सेप्ट यहीँनिर बुझ्नुहोस्। उचाइको कति रहेको छन्, लम्बाइ दोबर र उचाइको यो तेबर के रहेको छन्, लम्बाइ रहेको छन्। यानि उचाइको दोबर चौडाइ र उचाइको तेबर यहाँनिर के रहेको छन्, लम्बाइ रहेको छन्। त यो कन्डिसनमा कोठाको उचाइ बराबर कति मानिदिनुहोस्, यक्स मानिदिनुहोस्। अब कोठाको चौडाइ, यो चौडाइ लम्बाइ यो उचाइको कति हुनु पर्यो, दोबर। त उचाइ बराबर 1 पोइन्ट कति मानिदिनुहोस्, यहाँनिर कति मानिदिने, 1.5 यक्स। अब यहाँनिर के भनेको छन्, चौडाइको दोबर के छन्, लम्बाइ छन्। चौडाइको दोबर के छन्, लम्बाइ। त चौडाइमा कतिले गुणन गरिदिने, दुईले। दुईले गुणन गर्यो भने यो कति हुन्छन्, 3x। अब हेर्नुहोस् त, यो लम्बाइ चौडाइको कति भयो, दोबर भयो, र यो उचाइको तेबर के रहेको छन्, लम्बाइ रहेको छन्। त अब यो क्वेसन नम्बर 1 को कोठाको परिमिति, कोठाको परिमिति पी बराबर कति दिएको छन्, 36। यसको सूत्र कति हुन्छन्, कोठा आयताकार रहेको छन्, 2 इन्टु एल प्लस कति बी बराबर यहाँनिर कति भयो, 36। एल प्लस बी बराबर 36 मा कतिले भाग गरिदिनुहोस्, 2ले, जहाँ एल को मान कति हो, 3x र बी को मान कति हो, 1 पोइन्ट कति, 5x equal to यो कति भयो, 18। दुईटीलाई एड गरिदिनुहोस्, 4 पोइन्ट कति भयो, 5x equal to 18। 4.5 ले यसमा डिभाइड गरिदिनुहोस्, 18 मा कतिले डिभाइड गरिदिनुहोस्, 4.5 ले। 4.5 ले डिभाइड गरिदियो भने कति आउँछन्, कति मिटर आउँछन्, 4 मिटर आउँछन्। अब यहाँबाट निकाल्नुहोस् कोठाको लम्बाइ, कोठाको लम्बाइ एल बराबर यहाँनिर कति, 3x, त 3 इन्टु 4 4 तिहाई 12 मिटर। त्यसपछि कोठाको चौडाइ, कोठाको चौडाइ बी बराबर यहाँनिर हेर्नुहोस् 1 पोइन्ट कति हो, 5x हो। त 1.5 इन्टु कति, 4, त 15 चौका 60, यानि कति मिटर भयो, 6 मिटर भयो। त्यसपछि कोठाको उचाइ, कोठाको उचाइ एच बराबर एक्स मिटर दिएको छ भने यहाँनिर कति मिटर भयो, 4 मिटर। एउटा एन्सर यही भयो। त्यसपछि नेक्स्ट क्वेसन यहाँनिर दिएको छन् रु 400 प्रति वर्ग मिटरको दरमा भुइँमा कार्पेट बिछ्याउँदा लाग्ने खर्च निकाल्नुहोस्। जति कोठाको भुइँको लम्बाइ र चौडाइ हुन्छन् त्यतिकै कार्पेटको लम्बाइ र चौडाइ हुन्छन्। यहाँनिर यो कोठाको लम्बाइ 12 मिटर छन् र यो चौडाइ 6 मिटर छ भने कार्पेटको लम्बाइ पनि कति मिटर, 12 मिटर र यसको चौडाइ पनि कति मिटर, 6 मिटर है। कार्पेटको लम्बाइ एल बराबर कति मिटर बुझ्ने, 12 मिटर। त्यसपछि कार्पेटको चौडाइ बी बराबर कति मिटर, 6 मिटर। यहाँनिर प्रति वर्ग मिटर यदि 1 मिटर कार्पेट किन्यो भने कति सय रुपियाँ तिर्नुपर्छ, 400 रुपियाँ। त पहिला के गर्नुहोस्, कार्पेटको क्षेत्रफल निकाल्नुहोस् है। कार्पेटको क्षेत्रफल ए बराबर लम्बाइ गुणा कति हुन्छ, चौडाइ। त 12 गुणा 6 12 छक 72 मिटर स्क्वायर। त्यसै गरी अब प्रति वर्ग मिटरको खर्च, प्रति वर्ग मिटरको खर्च सी बराबर कति रुपैयाँ, 400। त्यसको जम्मा खर्च निकालिदिनुहोस्। जम्मा खर्च टी बराबर यसको एरियामा प्रति वर्ग मिटरको खर्चले के गर्नु होला, गुणन गरिदिनु होला। एरिया यसको 72 छन्, त्यसपछि यो कति 400 गुणन गरिदियो भने यो कति आउँछन्, 28,800। यदि हामीले 72 वर्ग मिटर स्क्वायर यदि कार्पेट किन्यो भने त्यो कार्पेटको जम्मा मूल्य हामी कति तिर्नुपर्छन्, 28,800। यो यसको यो प्रोसेस प्रश्न बुझेर के गर्नुहोस्, बनाउनुहोस्, एन्सर मिलाएर मात्र हुँदैन है। त्यसपछि हामी राम्ररी के गर्न सक्छौँ, सक्सेस गर्न सक्छौँ है।
जुन समयमा हामीले पढ्नु पर्ने हो नि त्यो समयमा यदि हामीले मजाक गरेर बस्यो भने याद राख्नुहोस्, आउने दिन पनि यो समयले मजाकै सम्झेर हामीहरूलाई पनि मजाकमै के गरिदिन्छन्, समाप्त पारिदिन्छन्। त्यसकारण समयको सदुपयोग गर्नुहोस्, त्यो समयले नै हामीहरूलाई जिरोबाट के गर्छन्, हिरो बनाउँछन् है। एउटा आयताकार ट्याङ्कीको भित्री लम्बाइ, चौडाइ र उचाइ क्रमशः 10 मिटर, 8 मिटर र 5 मिटर छ। उक्त ट्याङ्कीको भित्री 4 भित्तामा प्रति 5 वर्ग मिटर रु 100 को दरले रङ लगाउँदा लाग्ने जम्मा खर्च निकाल्नुहोस्। प्रति लिटर 10 पैसाको दरले उक्त ट्याङ्की भर्न लाग्ने खर्च निकाल्नुहोस्। त पहिला यहाँनिर लेख्नुहोस्, आयताकार ट्याङ्कीको भित्री लम्बाइ कति मिटर? 10 मिटर। चौडाइ कति मिटर? 8 मिटर। उचाइ यसको कति मिटर दिएको छन्? 5 मिटर दिएको छन्। त ए नम्बरको क्वेसन है, उक्त ट्याङ्कीको भित्री 4 भित्तामा, त पहिला ट्याङ्कीको भित्री 4 भित्ताको क्षेत्रफल के गर्नुहोस्, निकाल्नुहोस्। त यसको भित्री 4 भित्ताको क्षेत्रफल 2h into के हुन्छन्, एल प्लस कति, बी। त 2 इन्टु एच को मान 5, एल को मान कति हो, 10 हो, र बी को मान यो कति, 8। 5 दुना 10, 10 8 18, गुणन गरिदिनुहोस्, यो कति भयो, 180 वर्ग मिटर स्क्वायर। अब 5 वर्ग मिटर बराबर कति रुपियाँ हो, 100 हो। यसलाई यसरी लेख्नुहोस् है, 5 वर्ग मिटर रुपियाँ बराबर कति खर्च लाग्छन्, 100। त पहिला 1 वर्ग मिटर स्क्वायर बराबर निकालिदिनुहोस्। 100मा कतिले भाग गरिदिने, 5ले भाग गरिदियो भने कति लाग्छन्, 20 रुपियाँ लाग्छन्। यानि प्रति वर्ग मिटर स्क्वायर बराबर कति खर्च हुने भयो, 20 रुपियाँ लाग्छ भने 180 वर्ग मिटर स्क्वायरमा यसको जम्मा खर्च कति हो, त्यसको जम्मा खर्च निकाल्नुहोस् है। टी बराबर त यो एरियामा यो प्रति वर्ग मिटरको खर्चले के गर्नु होला, गुणन गरिदिनु होला है। 180मा कतिले गुणन गरिदिनुहोस्, 20ले। त 18 दुना 36, यानि कति चाहिँ खर्च हुने भयो, 36। यसको एन्सर यही भयो है। त्यसपछि नेक्स्ट क्वेसन, प्रति लिटर 10 पैसाको दरले उक्त ट्याङ्की भर्न लाग्ने खर्च निकाल्नुहोस्। ट्याङ्की भर्नलाई भनिरहेको छन्, यसको मतलब हामीले के बुझ्नु पर्यो, आयताकार ट्याङ्कीको के निकाल्नु पर्यो, आयतन निकाल्नु पर्यो। ट्याङ्कीको के निकाल्नु पर्यो, आयतन निकाल्नु पर्यो है। पहिला यसरी निकाल्नुहोस्, ट्याङ्कीको आयतन भी बराबर लम्बाइ गुणा चौडाइ गुणा कति हुन्छन्, उचाइ हुन्छन्। त्यसको लम्बाइ कति हो, 10, चौडाइ कति हो, 8, उचाइ यसको कति हो, 5। कति आयो, 8 पञ्च 40, 40 दाएँ 400 मिटर स्क्वायर। अब यहाँनिर भनेको छन् प्रति लिटर भनेको छन् 10 पैसाको दरले। त पहिला यहाँनिर के बुने कि 1 मिटर लम्बाइ, 1 मिटर चौडाइ र 1 मिटर उचाइ छ भने सो ट्याङ्कीमा कति लिटर पानी अटाउँछन्, 1000 लिटर। कति लिटर पानी अटाउँछन्, 1000। त यहाँनिर लेख्ने 1 मिटर स्क्वायर बराबर कति लिटर पानी आउँछन्, यहाँनिर मिटर क्युब हुन्छन् है। हामी आयतन निकाल्दैछौँ, यानि 1 मिटर क्युब बराबर कति लिटर पानी अटाउँछन्, 1000 लिटर पानी के गर्छन्, अटाउँछन् है। अब यो 400 मिटर क्युब हो, त यहाँनिर हेर्नुहोस् यो 400 मिटर क्युब, त 1000मा कतिले गुणन गरिदिने, 400ले। त यहाँनिर लेखिदिनुहोस् 1 2 3 4 5, यति लिटर भयो। अब यति लिटर यो पानी भर्न प्रति लिटर कति पैसाको दरले, 10 पैसा। प्रति लिटरको खर्च, प्रति लिटरको खर्च सी बराबर कति पैसा दिएको छ, 10 पैसा। यसलाई रुपियाँमा लेखिदिनुहोस्, 0 पोइन्ट कति लेखिदिने, 1 रुपियाँ भयो। अब यसको जम्मा खर्च निकाल्नु, के निकाल्ने, जम्मा खर्च। त टी बराबर यो कति लिटर यहाँनिर रहेको छन्, कति लाख, 4 लाख। 4 लाखमा कतिले गुणन गरिदिने, 0 पोइन्ट कति आयो, 1ले गुणन गरिदियो भने कति हजार लाग्छन्, कति हजार भयो, 40,000 रुपियाँ। सो ट्याङ्की भर्न कति हजार रुपियाँ लाग्छन्, 40,000। यो यसको यो प्रोसेस है। प्रश्न बुझेर के गर्नु छन्, क्वेसनको एन्सर दिनु छन्। प्रश्न बुझ्यो भने हामी सजिलै के गर्न सक्छौँ, बनाउन सक्छौँ है।